So hello guys, welcome to back. आज हामी फेरि पनि उपस्थित भइसकेका छौँ। विभिन्न हामीले खतरा आज केही बेग्लै प्रकारको भिडियोहरू ल्याएका छौँ र आज भने केही विशेष खालको भिडियो रहेको छ। आज पनि हामी गाउँतिर छौँ र हाम्रो एकदमै गाउँको एकदमै ठुलो मतलब एउटा टोपी फाल्ने नामले चर्चित रहेको छ यो एउटा भिर होइन, जुन एकदमै तल गहिरो छ होइन। यो बिलिया तल अलि देख्न अलि हेर्न अलिक गाह्रो हुन्छ। जुन यहाँदेखि हरेक ठाउँहरू देखिन्छन्, यहाँदेखि हाम्रो गाउँ लगायतका सम्पूर्ण ठाउँहरू यताबाट देखिने गर्दछ होइन। सो तपाईँहरूले देख्न सक्नुहुन्छ यताको दृश्य एकदमै होइन डरलाग्दो खालको रहेको छ। जुन यतादेखि तलतिर हेर्दाखेरि होइन जुन एकदमै डरलाग्दो दृश्य देखिन्छ होइन। म तपाईँहरूलाई यहाँदेखि तल अलि देखाउनु छु होइन, जति सकिन्छ होइन। सो गाइज फाइनल्ली अन्तिममा पनि के छ भनेपछि यहाँदेखि तल एकदमै भिड छ होइन। यहाँदेखि जुन यो ठाउँको नाम टोपी फाले भनेर एकदमै चर्चित नाम रहेको छ यो होइन, जुन एकदमै गहिरो छ यो। यहाँदेखि तल हेर्दैमा डरलाग्दो प्रकारको रहेको छ, जुन एकदमै यहाँदेखि विभिन्न प्रकारका डाँडाकाँडाहरू सबै ठाउँहरू वरिपरिका सबै ठाउँहरू देखिने गर्दछ यताबाट होइन। आज हामी यतातिर आएका थियौँ र यताको भिडियोहरूको बारेमा यसो बनाऊँ भनेर भिडियोहरू बनाएको होइन। सो फाइनल्ली एकदमै जोस यो डाँडा चाहिँ टोपी फाल्ने भनेर, टोपी फालेको डाँडा भनेर एकदमै नामले चर्चित रहेको छ। यो सायद यताको बाटो हिँडेपछि यो मेन बाटो रहेको छ यताको होइन। यो बाटो हिँडेपछि यो ठाउँ नचिन्ने सायद अवश्य पनि कमै होलान्। अवश्य पनि यो ठाउँ एकदमै डरलाग्दो प्रकारको भिड रहेको छ यहाँ तलतिरदेखि होइन। देख्न एकदमै यहाँदेखि अलिक गाह्रै छ होइन तल देख्न होइन। यो एकदमै डरलाग्दो प्रकारको भिड रहेको छ। तपाईँहरूलाई म अलिक तल गएर पनि देखाउने छु होइन। सो यो हाम्रो गाउँको एकदमै डरलाग्दो भिड भनेर चिनिन्छ यसलाई, टोपी फालेको भिड भनेर। अनि एकदमै तल तल रहेको छ यो ढुङ्गादेखि होइन। यहाँदेखि हेर्न नै डरलाग्दो प्रकारको रहेको छ, तल देख्न सक्नुहुन्छ होइन। सो यहाँदेखि अब एउटा के छ भनेको यहाँको मेन रहस्य भनेको एउटा यहाँदेखि अब टोपी फालेपछि होइन, टोपी फालेपछि यो टोपी फालेको टोपी पनि माथि आउँछ भन्ने रहस्य रहेको छ। तर म टोपी एकछिनमा फाल्छु म होइन, यो टोपी आउँछ कि नै है, म एकछिनमा यो टोपी फालेर देखाउँछु तपाईँहरूलाई होइन। सो टोपी फालौँ कि के गरौँ भनेर अब एकछिनमा निर्णय हुन्छ होइन। सो यहाँको वास्तवमा निर्णय रहेको छ यो टोपी फालेपछि यहाँदेखि होइन जुन माथि आउँछ भन्ने यताको मेन उद्देश्य रहेको छ। त्यही भएर यसको डाँडाको नाम पनि टोपी फालेको भिर भनेर चिनिन्छ यताबाट होइन, एकदम प्रसिद्ध छ। जुन यताको बाटो हिँडेपछि मेन बाटो रहेको छ यताको बाटो हिँडेपछि सायद यो ठाउँ नचिन्ने कमै मात्र होलान् सायद होइन, सबैले चिन्छन् प्रायः जसो। र एकदमै जे होस् भिर डरलाग्दो तरिकाले रहेको छ यहाँ तलतिर होइन। सो एकदमै जुन टोपी फालेपछि यहाँदेखि माथि यो आफै माथि आउँछ भन्ने यसको मान्यता रहेको छ। कतिपय धेरै मान्छेहरूले सायद अवश्य पनि चेक गर्नु भएको नै होला होइन। सो अनि त्यही हो, यहाँदेखि विभिन्न प्रकारका डाँडाकाँडाहरू दृश्यहरू हरेक ठाउँहरू यतादेखि देखिने गर्दछ होइन। सो एकदमै यहाँ चिसो हावा, न्यानो प्रकारको हावा, बेग्लै प्रकारको हावा यहाँ आउँछ यो डाँडामा होइन। सो आज हामी यो डाँडामा अवलोकन गर्न आएका थियौँ, जुन एकदमै धेरै पछि जुन आफ्नो गाउँका विभिन्न ठाउँहरूको भिडियोहरू बनाउने क्रममा आज हामी यो डाँडामा पनि पुगिसकेका छौँ। एकदमै यो डरलाग्दो जुन यो टोपी फालेको डाँडा भनेर प्रख्यात छ यो नामले होइन। सो एकदमै यहाँ तलतिर देखेपछि एकदमै डरलाग्दो तरिकाको भिड रहेको छ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ सिन भिडियोमा। सो अवश्य पनि भन्दै होइन गाइज, एकैछिनमा म यो टोपी फालेर देखाउँछु तपाईँलाई होइन, यहाँदेखि आउँछ कि नै है, आउँछ कि नै टोपी फालेर देखाउँछु म होइन। नयाँ टोपी यार, भर्खर अस्ति किनेको नयाँ टोपी हो, तर फालौँ कि नफालौँ भन्ने भइरहेको छ होइन, आउँछ कि नै होइन। सो एकछिनमा देखाउँछु म तपाईँहरूलाई भिडियोमा होइन। सो गाइज फाइनल्ली अन्तिममा यो भिडियो चाहिँ हाम्रो एउटा गाउँको एउटा ठाउँको होइन एकदमै डरलाग्दो भिड रहेको छ यो। त्यस भएर हामी चाहिँ आज केही भिडियो बनाउनको लागि यहाँ पुगेका थियौँ र अवश्य पनि यो चाहिँ एकदमै प्रख्यात छ नामले होइन, जुन एकदमै यो गाउँको हाम्रो एकदमै अर्को भिड पनि सायद यही नै होला सायद। अवश्य पनि विभिन्न डाँडाकाँडाहरू योपालि देखिने गर्दछ होइन। ओ बेग्लै प्रकारको हावा चलिरहेको छ। सो गाइज हामी लामो समयपछि फेरि पनि हामी गाउँतिर छौँ होइन, केही समयको बसाइरहेको छ, एकदमै रमाइलो रहने खालको रहेको छ। विभिन्न प्रकारका भिडियोहरू अवश्य पनि दिनेछु। के कति रहन्छ समय अवश्य पनि होइन।